व्यवहारमा जब तपाईँको सकारात्मक परिवर्तन आउँछ त्यसपछि तपाईँले आफ्नो जीवनमा चाहिँ धेरैभन्दा धेरै प्रगति गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँ आफ्नो जीवनमा कसरी धेरैभन्दा धेरै प्रगति गर्न सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई सहयोग गरेर हामीसँग जोड्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँको एक सब्सक्राइबले गर्दाखेरि हामीलाई मोटिभेट गर्छ। जे हामी आफूले आफूलाई भन्छौँ त्यही अफर्मेसन। कतिपय मान्छेले नजानी जानी नजानी कतिपय मान्छेले नराम्रो तरिकाले चाहिँ आफूले आफूलाई अफर्मेसन चाहिँ दिइरहेको हुन्छ कि नराम्रो किसिम, मैले यो गरिनँ, मैले यो गर्न सक्दिनँ, म खत्तम, मेरो आज दिन नै खत्तम हुन्छ, बिहान चाहिँ यस्तो भयो भनेर हो एउटा एउटा नेगेटिभ कुराहरू हुन्छन्। एउटा नकारात्मक घटना भयो भने होल डे हुन्छ नि, पुरै दिन नै बर्बाद हुन्छ भन्ने किसिमको जुन किसिमको मानसिकता छ त्यो मानसिकताबाट हामी बाहिर आउनुपर्छ। पहिला एउटा घटनाबाट सबै कुराहरू हाम्रो बर्बाद हुँदैन, त्यो घटनाबाट हामीले सिक्न पर्यो। त्यो घटना चाहिँ रिपिट हुन्छ नि, त्यो घटनालाई दोहोरिन नदिनको लागि नयाँ नयाँ कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँको दिन चाहिँ कसरी जान्छ, तपाईँको दिनचर्या कसरी बित्छ भन्ने कुरा तपाईँले बिहानको समयमा कसरी बिताउनु भयो, बिहानको समयमा चाहिँ के गर्नुभयो भन्ने कुराले धेरै डिटरमाइन गर्छ। बिहानको समयमा टक्कै तपाईँले राम्रो कुराहरू आफूले आफूलाई पोजिटिभ कुराहरू भन्नुभयो भने, मेडिटेसन गर्नुभयो भने, अनि बिहानको समयमा तपाईँले एक्सर्साइज गर्नुभयो भने, तपाईँले बिहानतिर चाहिँ तातो पानी खाएर तपाईँले आफूले आफूलाई अल्कलाइन राख्नुभयो भने तपाईँ पक्कै चाहिँ सफल बन्न सक्नुहुन्छ। यदि तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँले मोबाइल, कम्प्युटर, ग्याजेटहरूमा चाहिँ गेम खेल्दै बिताउनु भयो भने, धेरै भिडियोहरू, रिलहरू, समाचारहरू, नेगेटिभ समाचारहरू चाहिँ तपाईँले स्क्रल गर्नुभयो भने, नेगेटिभ समाचार सुन्नुभयो भने तपाईँको दिमाग एकदमै डिस्ट्र्याक्सन हुन्छ, तपाईँको दिनचर्या पनि त्यस्तै नराम्रोसँग बित्छ। त्यो भएको हुनाले बिहानको समयलाई तपाईँले एकदमै फ्रुटफुल बनाउनुको लागि, एकदमै राम्रोसँग चाहिँ बिताउनुको लागि तपाईँले राम्रो कुरा चाहिँ भन्नुपर्ने हुन्छ। तपाईँले यो मर्निङ एफर्मेसन चाहिँ जुन कुराहरू, जुन पोजिटिभ कुराहरू तपाईँले आफूले आफूलाई भनिरहनुहुन्छ, यो पोजिटिभ कुरालाई तपाईँले राम्रोसँग फिल गरेर दुई तिनचोटि फिल गरेर चाहिँ भन्नुहोस्। फिल गरेर तपाईँ चाहिँ एउटा मुद्रामा, जुनसुकै मुद्रामा एउटा ब्याकलाई स्ट्रेट गरेर चाहिँ बस्नुहोस्। अनि त्यो बसिसकेपछि तपाईँले एकदमै दुई तिनवटा डिप ब्रेथ चाहिँ लामो सास लिनुहोस्। अनि दुई तिनवटा चाहिँ लामो सास लिएर अनि त्यो सासलाई चाहिँ छोड्ने, दुई तिनचोटि चाहिँ सास लिने छोड्ने गरेर तपाईँको दिमाग चाहिँ एकदम स्टेबल हुन्छ, काम हुन्छ, क्वाइट हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले यो कुराहरू तपाईँले भन्नुपर्ने हुन्छ। यो पोजिटिभ कुराहरू, यो राम्रो कुराहरू चाहिँ, यो सकारात्मक कुराहरू तपाईँले भन्नुभयो भने तपाईँले आफूले आफूलाई मैले सकारात्मक कुराहरू चाहिँ गरिरहेको छु भनेर यसरी तपाईँले राम्रो कुरा आफूले आफूलाई भन्नुभयो भने पक्कै तपाईँ सकारात्मक दिशातर्फ जानुहुन्छ। म भगवानलाई धन्यवाद दिन्छु कि म हिँड्न सक्छु। तपाईँले भगवानलाई चाहिँ एकदमै थ्याङ्कफुल हुनुपर्ने हुन्छ, भगवानलाई धन्यवाद दिनुपर्ने हुन्छ तपाईँ उठिसकेपछि। किन भन्दाखेरि तपाईँको यदि खुट्टा नै नभइदिएको भए तपाईँ हिँड्न सक्नुहुँदैन थियो। यो सबै भगवानको कृपाले गर्दाखेरि हामी हिँड्न सकेका छौँ। हामीले आज सुत्दाखेरि चाहिँ हामी के हो, भोलि के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो भएको हुनाले धन्न एउटा भगवानको कृपाले गर्दाखेरि हामी हिँड्न सकेका छौँ, अथवा म हिँड्न सकेँ, धन्य छु भगवान, तपाईँको कृपाले गर्दाखेरि म हिँड्न सकेँ, तपाईँप्रति म एकदमै कृतज्ञ छु भनेर चाहिँ भगवानलाई एकदमै थ्याङ्कफुल हुने, एकदमै धन्यवाद दिने। मेरो जीवनमा जे हुँदैछ त्यो राम्रोको लागि हुँदैछ। तपाईँले जस्तोसुकै मोमेन्टमा हुन्छ, नराम्रो अवस्थामा पनि हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ यो सबै राम्रोको लागि हुन्छ, राम्रोको लागि भइरहेको छ भनेर तपाईँले आफूले आफूलाई पोजिटिभली तपाईँले राम्रो कुराहरू, कुनै पनि अवस्थामा चाहिँ नराम्रो कुराहरू हुन्छ जीवनमा, सधैँ राम्रो कुराहरू भइराख्दैन, तर त्यो अवस्थामा चाहिँ यो नराम्रो कुराहरू चाहिँ यसरी भइरहेको छ, सधैँ यो हुँदैन, यो पनि राम्रोको लागि नै, यो नराम्रो कुरा पनि राम्रोको लागि नै भइरहेको हो भनेर यसरी तपाईँले भन्नुपर्ने हुन्छ। म आजको दिनलाई अन्तरात्मादेखि नै स्वागत गर्दछु र म आजको दिनलाई एकदमै मेमोरेबल बनाउनेछु, एकदमै फ्रुटफुल बनाउनेछु, आजको दिनलाई एकदमै राम्रो दिन बनाउनेछु। मैले आफ्नो प्लानिङ चाहिँ राम्रो गर्नेछु, मैले आफ्नो एउटा गोल, एउटा लक्ष्य अनुसार चाहिँ मैले आफ्नो मिसन अनुसार म आज काम गर्नेछु भनेर तपाईँले बिहानको समय चाहिँ भन्नै पर्ने हुन्छ। म धेरै खुसी छु जब तपाईँले भन्नुहुन्छ नि, जब तपाईँले म धेरै खुसी छु भन्दाखेरि तपाईँ खुसी हुन थाल्नुहुन्छ कि जब तपाईँले खुसी छु भनेर आफूले आफूलाई भन्नुहुन्छ नि, त्यो कुरा तपाईँले फिल गर्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँले फिल गर्नुभयो भने त्यसले चाहिँ तपाईँको दिमागलाई, एउटा हाम्रो दिमाग हुन्छ नि, यो चाहिँ राइट ब्रेन भनेको सबकन्सियस माइन्ड, यो अवचेतन मनले चाहिँ के गर्दैन, यो अवचेतन दिमागले चाहिँ के गर्दैन भन्दाखेरि कुन वास्तविक हो र कुन अवास्तविक हो भन्ने कुरा हाम्रो यो दिमागले चाहिँ, हाम्रो दायाँ दिमागले चाहिँ यो हाम्रो अवचेतन मनले छुट्याउँदैन। त्यो भएको हुनाले यदि तपाईँ खट्टो एउटा अमिलो, कुनै अमिलो खानेकुराको तपाईँ कुरा गर्ने बित्तिकै, तपाईँलाई एउटा चटपटे पानीपुरीको कुरा गर्ने बित्तिकै तपाईँको जिब्रोमा पानी आउँछ। किन भन्दाखेरि त्यो चाहिँ हाम्रो राइट ब्रेन, हाम्रो एउटा मस्तिष्कको एउटा अवचेतन दिमागले चाहिँ छुट्याउन सक्दैन। त्यो भएको हुनाले यदि तपाईँले राम्रो कुरा जहिले चाहिँ सधैँ 21 दिनसम्म मात्रै तपाईँले राम्रो कुरा आफूले आफूसँग चाहिँ फिल गरेर भन्नुभयो भने तपाईँको दिमागमा त्यही सेभ हुन्छ। तपाईँको बडीको केमिकलहरू एउटा एउटा केमिकलले तपाईँले सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। म सकारात्मक सोच्छु र म जहिले सकारात्मक सुनिरहेको हुन्छु र म सकारात्मक तरिकाले चाहिँ सबै कुराहरूलाई नराम्रो अवस्थामा पनि म एकदमै सकारात्मक तरिकाले अगाडि बढिरहेको हुन्छु। म सधैँ एक्सर्साइज गर्छु, किन भन्दाखेरि मलाई एक्सर्साइजले एकदमै ह्याप्पी, एकदमै हेल्दी रहनमा हेल्प गर्छ। म एउटा च्याम्पियन हुँ, म एउटा च्याम्पियन हुँ, मैले जस्तोसुकै प्रब्लममा जस्तोसुकै समस्यालाई पनि समाधान गर्न सक्छु भनेर यस्तो किसिमको तपाईँले एउटा इनर्जी दिने टाइपको चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ कि देवदास टाइपको चाहिँ मर्निङ टाइममा तपाईँले देवदास टाइपको कुनै पनि एउटा नेगेटिभ न्युजहरू तपाईँले हेर्नुभयो भने तपाईँको जीवन चाहिँ कसरी तपाईँले सकारात्मक सोच्न सक्नुहुन्छ? एकछिन तपाईँ सोच्नुहोस् त, तपाईँले यदि नकारात्मक कुराहरू धेरै आफूले आफूलाई बिहानको समयमा भन्नुहुन्छ भने कसरी तपाईँ सकारात्मक बन्न सक्नुहुन्छ त? कसरी तपाईँले आफ्नो व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ त? त्यो भएको हुनाले तपाईँले सकारात्मक कुराहरू आफूले आफूलाई भन्नुहोस्, सकारात्मक कुराहरू देख्नुहोस् र सकारात्मक कुराहरू गर्नको लागि तपाईँले आफूले आफूलाई अभिप्रेरित गर्नुहोस्, अनि मात्र तपाईँ सफल बन्नुहुन्छ। म बुद्धिमान छु र म सबै कुराहरू गर्न सक्छु, म जे सोचे त्यो गर्न सक्छु, मैले गर्न नसक्ने कुराहरू केही छैन, मैले जे सोचे त्यो गर्न सक्छु, म एकदमै बुद्धिमान छु, म एकदमै एक्टिभ छु, thank God होइन, मलाई यस्तो चाहिँ एकदम अमूल्य जीवन दिएकोमा एकदमै धन्यवाद छु, भगवानप्रति एकदमै कृतज्ञ छु भनेर यसरी तपाईँले भन्नुपर्ने हुन्छ। म आफ्नो आमा बुवा र भगवानदेखि एकदमै कृतज्ञ छु भनेर चाहिँ भन्नुहोस्। किन भन्दाखेरि तपाईँको आमा बुवा, जन्म दिने आमा बुवा चाहिँ भगवानभन्दा पनि ठुलो हो, तर तपाईँले चाहिँ भगवानभन्दा पनि ठुलो एउटा आमा बुवालाई तपाईँले तिरस्कार गर्न चाहिँ सक्नु हुँदैन। त्यो भएको हुनाले आफ्नो आमा बुवा, आफ्नो भगवानप्रति म चाहिँ सधैँ कृतज्ञ छु, सधैँ म एकदमै ऋणी छु, म सधैँ एकदमै राम्रोसँग चाहिँ रेस्पोन्स गर्छु, राम्रोसँग फलो गरिरहेको हुनेछु, सत्यको बाटोमा चाहिँ सत्कर्ममा अगाडि बढिरहेको छु भनेर तपाईँले भन्नुहोस्। मैले आफ्नो जीवन मस्त र सुस्थ हुँदै स्वस्थसँग बिताउँदैछु, म एकदमै धनी बन्दैछु र म आफ्नो जीवनमा तरक्की गर्दैछु र म आफूले आफूलाई धेरै माया गर्छु, अरूले मलाई माया गरोस् नगरोस् मैले आफूले आफूलाई धेरै माया गर्दैछु, मैले चाहिँ आफू एकदमै धनी छु, मेरो पैसाहरू चाहिँ चारैतिरबाट पैसाहरू चाहिँ आउँदैछ मेरो जीवनमा, अनि धेरै मान्छेहरूले मलाई चाहिँ सहयोग गरिरहेका छन्, मेरो रिलेटिभ्सहरू, मेरो आफन्तहरू, मेरो साथीभाइहरू सबैले मलाई सहयोग गर्दैछन्, म चाहिँ राम्रो बाटोमा चाहिँ अगाडि बढिरहेको छु भनेर तपाईँले फिल गरेर जब भन्नुहुन्छ नि, अनि सबैले तपाईँले राम्रो हुन्छ। यदि तपाईँले होइन सबै कुरा खत्तमै खत्तम छन्, मेरो फ्यामिली मेम्बर खत्तम, मेरो साथीहरू खत्तम, सबै मगन्ते मगन्ते, सबैले मागेरै चाहिँ सकाए, म यस्तो उस्तो भनेर कम्प्लेन चाहिँ नगर्नुहोस् कि बिहानको समयमा। तपाईँले राम्रो सोच्नुभयो भने तपाईँको दिनचर्या राम्रो जान्छ, नराम्रो सोच्नुभयो भने नराम्रो नराम्रो जान्छ। यो युनिभर्स मेरो साथमा छ, यो ब्रह्माण्ड नै मेरो साथमा छ, एउटा सबै हुन्छ नि पात पर्मेराहरू, यो ढुङ्गा, यो कण कणले मलाई चाहिँ सपोर्ट गरिरहेको छ, म एकदमै अगाडितिर एकदमै राम्रोसँग साइलेन्ट, एकदमै पावरफुल हुँदैछु डे बाई डे चाहिँ, मेरो दिमाग एकदमै शक्तिशाली बन्दैछ, म एकदमै राम्रो बन्दैछु, राम्रो कुरा गर्दैछु, राम्रो कुराहरू मेरो जीवनमा आउँदैछ भनेर तपाईँले हर कुराहरूमा तपाईँले राम्रो कुराहरू सोच्नुपर्ने हुन्छ। म लक्ष्यलाई प्राप्त गर्न म एकदमै तयार छु, म हर हमेसा चाहिँ जस्तो सुकै च्यालेन्जेस, जस्तो सुकै परिस्थितिमा पनि नहडबडाइकन राम्रोसँग म आफ्नो लक्ष्यलाई जहिले पनि पछ्याइराख्नेछु। म राम्रो कुरा मैले एट्र्याक्ट गर्दैछु, राम्रो कुरा मैले रिसिभ गर्दैछु, राम्रो कुराहरू मेरो जीवनमा हुँदैछ भन्ने यस्तो कुराहरू तपाईँले चाहिँ आफ्नो जीवनमा गर्नुभयो भने पक्कै पनि तपाईँ 21 दिनसम्म मात्रै गरेर हेर्नुहोस्। यो हेर्दाखेरि चाहिँ एकदमै सिम्पल लाग्न सक्छ, तर तपाईँले रेगुलर हिसाबमा तपाईँले 21 दिनसम्म चाहिँ यो कुराहरू तपाईँले आफूले आफूलाई उठ्ने बित्तिकै तपाईँले तपाईँको मोबाइल चेक गर्नु नगरेर, तपाईँले आफ्नो साथीलाई चाहिँ च्याट नगरेर तपाईँले बिहानको समय यति तपाईँले आफूले आफूलाई भन्नुभयो भने पक्कै पनि तपाईँको जीवन उही रहँदैन। 21 दिनसम्म तपाईँको ह्याबिट बन्छ, भन्न कसैले रोक्नै सक्दैन। यस्तै यस्तै सफलतापूर्वक भिडियोहरूको लागि, इन्फर्मेसन, नयाँ नयाँ इन्फर्मेसनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईँको एक सब्सक्राइबले हामीले मोटिभेट गर्छ। सबैको जय होस्, धन्यवाद।